अब हामी मौसमविदसँग कुराकानी गर्दैछौँ। बिनु महर्जन हुन्छ मौसमविद। बिनुजी,
हजुर
तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु। अब मौसमको अवस्था के छ बताउनुहोस् त।
हजुर, धन्यवाद। अब मौसमको कुरा गर्नु पर्दाखेरि अबको 2-3 दिनसम्म चाहिँ विशेष गरी कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा चाहिँ मध्यम वर्षा र बाँकी पहाडी तराई भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको नै सम्भावना रहेको छ। अबको 1-2 दिन चाहिँ यो मनसुनी वायु सँगसँगै स्थानीय वायु पनि सक्रिय भएको भएर चाहिँ एकदम यो खण्डित खालको एक दुई ठाउँमा भारी वर्षाको सम्भावना रहेको छ।
अहिले कहाँ कहाँ बढी भारी वर्षा हुँदैछ ठ्याक्कै?
ठ्याक्कै चाहिँ अब कोशी प्रदेश, बागमती, गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना।
जस्तो अब बाहिरिने बेलामा सक्रिय हुँदैछ मनसुन, कारण के हो यसपटक?
हजुर, अबको 1-2 दिनपछि चाहिँ मनसुन अझ थप केही सक्रिय हुने जस्तो देखिएको छ है। अब त्यसको मुख्य कारण भनेको चाहिँ यो बङ्गालको खाडीमा चाहिँ एउटा निम्नचापीय प्रणाली विकसित भइरहेको छ र उक्त प्रणाली चाहिँ अब यो 2-3 तारिकबाट चाहिँ जमिनतर्फ सर्ने र नेपाल नजिकै आउने, डाइरेक्ट नेपालतिर नआए पनि यो त्यसको चाहिँ छेउछाउको यो पेरिफेरी इफेक्ट चाहिँ नेपालमा देखिने भएर चाहिँ मनसुन अलिक सक्रिय यो मनसुन बाहिरिने समयमा चाहिँ सक्रिय हुने सम्भावना चाहिँ देखिएको।
अब तपाईँले भन्नुभयो होइन, शुक्रबारदेखि पूर्वी नेपालबाट त्यसको प्रभाव सुरु हुन्छ होइन, पूर्वी नेपालबाट 17 गतेबाट होइन,
हजुर, अक्टोबर, हजुर हजुर, 17 गते।
अनि असोज 18, 19 गते प्रभाव अझ बढी देखिन्छ
हजुर, 18 र 19 गते चाहिँ अलिकति यो विशेष गरी मध्य भूभागसम्म गण्डकी र हजुर कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेश, यी प्रदेशमा चाहिँ अलिकति प्रभाव बढी देखिन्छ।
मध्य भूभागसम्म। जस्तो असोज 19 गते कोशी, मधेस प्रदेश, बागमती र गण्डकी प्रदेशमा होइन, थोरै स्थानमा भारीदेखि धेरै भारी वर्षा र एक दुई स्थानमा त अति भारी वर्षाको पनि सम्भावना छ भनेको छ।
हजुर, लुम्बिनी प्रदेश।
त्यो कसरी हुँदैछ ठ्याक्कै मलाई बताइदिनु पाए हुन्थ्यो बिनुजी।
हजुर, यो चाहिँ अक्टोबर 5, 19 तारिक, 19 गते, सरी असोज 19 गते चाहिँ यो यी प्रदेशका एक दुई ठाउँमा चाहिँ अति भारी वर्षाको पनि सम्भावना देखिएको छ। हिजो हामीले अब दसैँ विशेष बुलेटिन पनि जारी गरेका छौँ, त्यसमा दोस्रो त्यसमा हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि। यो अब आउँदो 17, 18 र 19 गते चाहिँ अलिकति मनसुन थप सक्रिय हुने र अब देशका विभिन्न भूभागमा भारीदेखि धेरै भारी वर्षा र एक दुई ठाउँमा अति भारी वर्षाको पनि सम्भावना चाहिँ देखिन्छ।
जस्तो लम्बियो मनसुन भनेर भनेको छ होइन, दसैँको दिन टिकाको दिन पनि वर्षाको सम्भावना बढ्यो।
हजुर हजुर
अब गाउँघरमा मान्छे पुगेका छन् यतिखेर त धेरै गाउँघरमा छन् होइन, दसैँको बेलामा गएका छन्, भारी वर्षाको सम्भावना छ।
हजुर
त्यसो भए आवतजात नगर्ने होइन, सडक चाहिँ अहिले अवरोध पनि भइराखेको छ। अब आउने कि नआउने त गाउँघरमा पुगेका मान्छे के गर्ने, उहीँ बस्ने कि के गर्ने?
हजुर, अब ठ्याक्क यो दसैँको अन्त्य अब यो फर्किने टाइमतिर चाहिँ भारी वर्षाको सम्भावना रहेको भएर चाहिँ अलिकति अब आवत जावत गर्दाखेरि सडकको यो कन्डिसन हेरेर इन्फर्मेसन लिएर मात्र ट्राभल गर्दाखेरि चाहिँ राम्रो हुन्छ। त्यही हो, वर्षाको सम्भावना।
होइन, गत वर्ष पनि असोज 11 गते ठुलो भारी वर्षा भयो होइन, अब यसपटक पनि सम्भावना बढ्यो।
हजुर हजुर हजुर, सम्भावना।
Thank you so much बिनुजी, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you so much.
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।